टाढा सर म्याडमहरूलाई देख्दाखेरि लुक्ने, उहाँको अगाडि जानै नमान्ने, एकदमै धेरै डराउने को को हुनुहुन्थ्यो प्लिज कमेन्ट गर्नुहोला। मलाई के लाग्छ भनेको हामी चाहिँ लास्ट जेनेरेसन होला जो सरहरूसँग यति धेरै डराउँथ्यो भन्ने लाग्छ क्या। एन्ड्रोइड फोन बोकेर ट्राभल भ्लग बनाउँदाखेरि यस्तै देखिन्छ ठाउँहरू, राम्रोसँग इन्जोय गर्नु होला। तर भ्यू एकदमै पर्फेक्ट छ, यस्तो राम्रो। Hello everyone, welcome back to my mini vlog. आज चाहिँ हामी जाँदैछौँ सल्यानको गुर्दासे भन्ने ठाउँमा। यो भ्लग चाहिँ मेरो दसैँ तिहारमा सुट गरेको, मैले चाहिँ अपलोड गरेको थिएन किनभने यहाँ छुट्टै कहानी छ। हामी चाहिँ आज जाँदैछौँ प्रिन्सिपलको सरको घरमा क्या, हाम्रो प्रिन्सिपल सरको घरमा। अनि हामीलाई सरहरू भन्दाखेरि पहिला यस्तो डर लाग्थ्यो नि, सरहरूको रुतबै त्यस्तै हुन्थ्यो क्या। अनि हामीहरूको जमानामा हुन्छ नि हान्ने पिट्ने त्यस्तै त्यस्तै टाइपको हुन्थ्यो। हामीलाई सरहरूलाई देख्दा एकदम डर लाग्थ्यो। अनि अहिले त्यही सरहरूलाई देख्नुपर्छ नि, यस्तो चिलमा हुनुहुन्छ, यस्तो टिकटकहरू बनाउने, नाच्ने, पुरा इन्जोय गर्ने। त्यहाँ सरहरूलाई देख्दा पहिलाको सर र यहाँ सर एउटै हुनुहुन्छ, हाम्रो जमानामा किन यस्तो भएन जस्तो लाग्छ क्या। तर पनि मनमा अलिकति डर हुन्छ। हामीले पहिला जो सरलाई डर लाग्थ्यो नि त्यहाँलाई अझै पनि कम्फर्टेबल भएर बोल्न सक्दैनौँ, अझै पनि डर लाग्यो। म नर्भसै थियौँ, हामी दुई बहिनीहरू नर्भससँगै गयौँ त्यहाँ, तर पनि गयौँ हिम्मत जुटाएर। त्यहाँको बाटोहरू, त्यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। कतिपय मान्छेलाई कस्तो रुकुम भन्दा बित्तिकै अलि ऊ जस्तो लाग्छ कि, तर एकदमै राम्रो छ रुकुम पनि हेर्दाखेरि। सल्यान रुकुम एकदम पर्फेक्ट छ। त्यहाँ गइसकेपछि बाटोहरू भर्खर भर्खर खुलेको रहेछ, त्यस्तो राम्रो त थिएन। भन्छन् गन्तव्य राम्रो भएपछि त्यो बाटोहरू अलि नराम्रो हुन्छ भनेर, त्यस्तै छ। त्यहाँ पुगिसक्यौँ हामी। त्यहाँ पुगेर हामी कहीँ घुमेनौँ, सरकै घरमा बस्यौँ। सरको घरै हेरेर म त अघाइसकेँ कि, यस्तो राम्रो, यति वरिपरि फुलै फुलले पुरै घरै मरेको थियो क्या। अनि सुन्तलाहरू लटरम्म फलेको, अनि हामी चाहिँ सुन्तला नदेखेको ठाउँको मान्छे, त्यहाँ गएर पुरै सुन्तलाहरू हेऱ्यौँ, मक्ख परेँ क्या। अनि त्यहाँ गइसकेपछि सरसँग बोल्यौँ नि, अहिले त एकदम कम्फर्टेबल हुनुहुन्छ नि सर। अनि मलाई त कस्तो डर लाग्यो, नर्भस भएको थिएँ मैले। अनि म त हराइसक्यो मेरो डर। अनि के हाम्रो डर, मनको डर भन्ने के रहेछ भने भरम रहेछ। त्यहाँ डरलाई हामी अलिकति जित्न पुग्यौँ भनेपछि त्यो डर सर हराउँछ क्या। हामीले त्यतिकै खानासाना खायौँ भने हामी सरहरूसँगै यता फिर्ता भयौँ। यो चाहिँ हामीहरूको रुकुमको नदीहरू भयो, एकदमै राम्रो छ, एकदम बेस्ट। यदि तपाईँहरू पनि रुकुम घुम्न चाहनुहुन्छ भने एकदम आउनुहोस् भन्न चाहन्छु म, welcome.